ओके, सो यो नेपाललाई लिएर चाहिँ एप्स्टिन फाइलमा लास्ट मेलमा चाहिँ के को कुरा गरेको रहेछ भन्दाखेरि इन्डोबायोटिका। अब यो इन्डोबायोटिका भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको जेफ्रे आइल्यान्डबाट एउटा चाहिँ नि तपाईँको एक्सपेरिमेन्ट गर्न खोजेको रहेछ। अनि यो इन्डोबायोटिकाको अब एक्सपेरिमेन्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो मेलमा चाहिँ टिबेट र नेपाल भनेर मेन्सन नै गरेको छ। त्यहाँ बस्ने मान्छेहरूको चाहिँ इम्युन सिस्टम यस्तो राम्रो छ कि त्यत्रो हाइटमा मान्छेहरू बस्दा पनि तपाईँको फिभर नहुने होइन, हतनपत्त त्यस्तो लाइक उनीहरूको इम्युन सिस्टम चाहिँ यस्तो राम्रो छ कि त्यस्तो हाइटमा बस्ने मान्छेहरूको चाहिँ अब केही कुरा एक्सट्र्याक्ट गरेर, लाइक त्यो हर्मोन हुनसक्छ, केही कुरा एक्सट्र्याक्ट गरेर चाहिँ जस्ट एउटा स्याम्पल एक्सट्र्याक्ट गरेर चाहिँ उनीहरूको त्यो उता लाने कुरा गरेको रहेछ होइन। अनि लगेर चाहिँ अब उता पनि उनीहरूले त्यही रिलेटेड केमिकलहरू केही बनाउला होइन, जस त्यस्तो कन्भर्सेसन चाहिँ भएको रहेछ उनीहरू बिच। अनि जुन चाहिँ मलाई चाहिँ अलिकति त्यो हुन्छ नि अलिकति चाहिँ हरिफाइङ चाहिँ लाग्यो है, किनभने त्यो अब त्यो हकिङ्स स्ट्रेन्जर थिङ्सको हकिङ्स टाइपको भाइब दिइरहेको थियो होइन, हुन्छ नि ल्याबमा कसरी एक्सपेरिमेन्ट गर्छ भनेर। प्लस हामीलाई यो कुरा चाहिँ फेरि कहिले भएको थियो, अब 2000 कति छ, योभन्दा 2-3 वर्ष अगाडि नै कुरा भएको रहेछ। अनि यस्तो रिलेटेड त्यो हुन्छ नि, अब म आफै पनि माउन्टेन रिजनकै हो होइन, नेपालको, यस्तो कुरा भएको थियो भनेर अलिकति पनि न्युजहरू थाहा थिएन के। अनि which is very त्यो सरप्राइजिङ होइन, अब नेपालमा बस्ने त्यो यस्तो इम्युन सिस्टमको कुराहरू आएको छ, त्यस्तोहरू चाहिँ बाहिर लगेर पुरै एक्सपेरिमेन्ट गरिदिइराखेको छ क्या। अब अलिकति नराम्रो तरिकाले गर्न खोजेको टाइपको चाहिँ देखिन्छ क्या। तर एक हिसाबले यो जेफ्री एप्स्टिन चाहिँ एकदमै हरिफाइङ हुन्छ नि, यो अब हिस्ट्रीकै एकदमै कालो ऊ मन भएको मान्छे चाहिँ हो क्या। हेर्नुहोस् होइन गएर न्युज सब छ त्यहाँ।